नमस्ते गाइजहरू, म चाहिँ सुभाष जोशी एनएबी रिसोर्सबाट बोलेको। म चाहिँ आज बायोलोजीको चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू हैन, जो चाहिँ योबाट चाहिँ 70 मार्क्स जति चाहिँ कभर हुन्छ। मैले चाहिँ यसको एक्सप्लेनेसन नै गरिदिएको छु हैन, त्यो भने कुन हो, कस्तो हो, के हुन्छ, त्यो सब मैले एक्सप्लेनेसन गरिदिएको छु। तपाईहरुले चाहिँ ध्यान दिएर सुन्नु। अब हाम्रो बायोलोजीको चाहिँ 37 मार्क्स चाहिँ बोटनी सोध्छ र 38 मार्क्स चाहिँ जुलोजी सोध्छ। एउटा एमसिक्यू चाहिँ जुलोजीबाट एक्स्ट्रा सोध्छ भने बोटनीबाट चाहिँ एउटा एमसिक्यू चाहिँ कम सोध्छ। अब हामीले फर्स्ट अफ अल डिस्कसन अबाउट चाहिँ हामीले केमा जानु पर्यो हेर्नु है, प्लान्ट एनाटोमी। प्लान्ट एनाटोमीबाट चाहिँ 5 मार्क्स सोध्छ, जसमध्ये चाहिँ एमसिक्यू चाहिँ 1 मार्क्स सोध्छ, सर्ट एन्सर क्वेसन चाहिँ 1 मार्क्स सोध्छ। एउटा क्वेसन सोध्छ जसले चाहिँ short answer question carry 4 marks in our examination. हाम्रो इक्जामिनेसनमा चाहिँ सर्ट एन्सर चाहिँ 4 मार्क्सको चाहिँ सोध्छ हैन। अब त्यसपछि हामीले पहिला चाहिँ प्लान्ट एनाटोमी पढ्नुपर्छ, यबाट चाहिँ 5 मार्क्सको सोध्छ है। अब प्लान्ट एनाटोमीमा चाहिँ तपाईँले के पढ्नु, हामीले प्लान्ट एनाटोमी भन्ने बित्तिकै study of internal structure of plant, प्लान्टको चाहिँ इन्टरनल स्ट्रक्चरको बारेमा स्टडी गर्ने बायोलोजीको ब्रान्चलाई के भन्छ, प्लान्ट एनाटोमी भन्छ। अब यसमध्ये हामीले यहाँ टिस्युहरू पढ्नुपर्छ। विशेष गरी प्लान्टमा चाहिँ 2 टाइप्सको टिस्यु हुन्छ हैन। एउटा चाहिँ के टिस्यु भयो भनेपछि तपाईँ एउटा चाहिँ पर्मानेन्ट टिस्यु, एउटा चाहिँ मेरिस्टेम टिस्यु। अब पर्मानेन्ट टिस्यु भने चाहिँ कस्तो टिस्यु हो भनेपछि जोसँग चाहिँ सेल डिभिजन हुने पावर चाहिँ छैन हैन। Those type of tissue which have not power of cell division, यस्तो टाइपको टिस्यु जोसँग चाहिँ सेल डिभिजन हुने क्षमता छैन, क्यापासिटी छैन, अनि त्यस्तो टाइपलाई के भन्छ, पर्मानेन्ट टिस्यु भन्छ। जाइलम, फ्लोएम यिनीहरू होइन। अब अनि तपाईँको मेरिस्टेम टिस्यु भन्ने चाहिँ जो टाइप्सको, those types of tissue which have power to cell division, जस्तै सेल डिभिजन हुने चाहिँ पावर भएको टिस्युलाई चाहिँ के भन्छ, मेरिस्टेम टिस्यु भन्छ। अब हाम्रो बोर्ड इक्जाममा, सप्लिमेन्ट्री इक्जाममा चाहिँ कस्तो आएको थियो भने what are the criteria, अनि जस्तै मेरिस्टेम टिस्युका के के हुन् क्राइटेरिया भन्दाखेरि कस्तो हुन्छ, तिनीहरूको इन्टरसेलुलर स्पेस हुन्न होइन। अनि तिनीहरू के हुन्छन् हाम्रो प्लान्टको जस्तै कि एपिकल पार्टहरूमा पाइने होइन, त्यस्तो पाइने होइन, ग्रोथ पार्टहरूमा पाइने हुन्छन्। अनि तिनीहरू के हुन्छन्, तिनीहरूमा चाहिँ सेल डिभिजन हुने टेन्डेन्सी हुन्छ भनेर भन्न पर्यो। अब हामीले विशेष गरी मैले पास्ट इयर क्वेसन एनालाइसिस गरेर हेरेको अनुसार सबभन्दा हामीले के anatomy of dicot and monocot root, stem र रुटको चाहिँ पढ्नु पर्यो होइन। अब पहिला चाहिँ के गर्नु पर्यो, तपाईँले draw and label diagram चाहिँ ड्र गर्न राम्रोसँग सिक्नु पर्यो होइन। अब डायकट स्टेममा चाहिँ के हुन्छ, ring of vascular bundle, vascular bundle केमा हुन्छ, रिङमा हुन्छ भने मोनोकट स्टेममा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब डायकट स्टेममा प्रेजेन्स अफ भास्कुलर बन्डल हुन्छ। भास्कुलर बन्डल कस्तोमा हुन्छ, रिङ, वरिपरि रिङमा हुन्छ है, हेर्नु है, रिङमा हुन्छ भनेपछि हेज क्याम्बियम, क्याम्बियम हुन्छ। क्याम्बियम भएकै कारणले के हुन्छ, सेकेन्डरी ग्रोथ चाहिँ पोसिबल हुन्छ है। अब मोनोकट स्टेममा चाहिँ कस्तो हुन्छ भनेपछि स्कार्टेड भास्कुलर बन्डल, स्कार्टेड भने चाहिँ छरिएको हुन्छ, त्यहाँ चाहिँ क्याम्बियम हुन्न। सबभन्दा बढी कन्ट्रिब्युट गर्ने भनेको चाहिँ नि क्याम्बियम हो सेकेन्डरी ग्रोथको लागि। So that cambium is absent in monocot stems but होइन cambium is present in dicot stem. So in a dicot plant the secondary growth is associate होइन भएको। अब सोध्छ, अब तपाईँको इक्जाममा कस्तो सोध्छ भने डायकट स्टेममा मोनोकट स्टेममा किन सेकेन्डरी ग्रोथ हुन्न भन्दाखेरि तपाईँले चाहिँ एन्सर दिन सक्नुहुन्छ, क्याम्बियमको त्यहाँ चाहिँ विशेष कन्ट्रिब्युसन हुन्छ। अब सेकेन्डरी ग्रोथ भन्ने बित्तिकै के हो भने चाहिँ प्लान्टको चाहिँ स्टेम डेभलपमेन्ट हुने, स्टेमको चाहिँ डायमिटर बढ्ने प्रोसेसले के हुन्छ, सेकेन्डरी ग्रोथ भन्छ है। अब हामी जाऊँ है, अब तपाईँले त्यो डायकट स्टेमको पढ्नु पऱ्यो। अनि मोनोकट स्टेममा स्कार्टेड हुन्छ, छरिएको हुन्छ भास्कुलर बन्डल होइन, नो क्याम्बियम। अब डायकट रुटमा चाहिँ के हुन्छ, रेडियल भास्कुलर बन्डल हुन्छ। रेडियस भने चाहिँ भेराइटी भेराइटी भएको रेडियल भास्कुलर बन्डल भयो। जाइलेम इन the centre, सेन्टरमा चाहिँ के हुन्छ, जाइलम हुन्छ होइन। अनि तपाईँको के हुन्छ भने चाहिँ अब सेन्टर जाइलम चाहिँ सेन्टरमा हुन्छ, लिमिटेड नम्बरमा केही मात्रामा हुन्छ। अब मोनोकट रुट भनेको के हो, यस्तो रुट जो जसको चाहिँ के छ, जाइलम र फ्लोएम चाहिँ मोर छ, पिथ भनेर चाहिँ भित्र हुन्छ नि त्यो सेन्टरमा, त्यो चाहिँ पिच के हुन्छ, लार्ज हुन्छ, भास्कुलर बन्डल चाहिँ के हुन्छ, रिङमा चाहिँ एरेन्ज भएको हुन्छ। हो त्यस्तोलाई के भनिन्छ, मोनोकट रुट हुन्छ। हामीले मोनोकट रुटमा के हुन्छ, सबभन्दा बढी लेभल डायग्राममा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ होइन। अब हामी भास्कुलर बन्डलको टाइप्सहरू बुझौँ। टाइप्समा चाहिँ रेडियल होइन, रेडियल हुन्छ। रेडियल भने चाहिँ जाइलम र फ्लोएम चाहिँ के भयो, अल्टरनेट इन रुट, रुटहरूमा चाहिँ के भएको, जाइलम र फ्लोएम चाहिँ एकअर्कामा अल्टरनेट भएको प्रोसेसलाई के भन्छ, रेडियल भन्छ। अनि कन्जोइन्ट भन्नाले के हुन्छ, जाइलम र फ्लोएम चाहिँ टुगेदर होइन, टुगेदर भएकोलाई चाहिँ के भनिन्छ, कन्जोइन्ट भन्छ। अनि कोल्याट्रल भन्नाले के यस्तो, फ्लोएम चाहिँ आउटसाइडमा भएको, जाइलम चाहिँ के भएको, इनसाइडमा भएको, त्यस्तोलाई के भन्छ, कोल्याट्रल भन्छ। बाइकोल्याट्रल भने चाहिँ फ्लोएम चाहिँ बोथ साइडमा अफ जाइलम, फ्लोएम चाहिँ के को, जाइलमको चाहिँ बोथ साइडमा भएकोलाई चाहिँ के भन्छ, बायोकोल्याट्रल भन्छ। यो चाहिँ के हो, एमसिक्यूमा सोध्छ, बुझ्नुभयो? That's question asked in your MCQ। अब सेकेन्डरी ग्रोथ भन्ने चाहिँ सेकेन्डरी ग्रोथ ओन्ली डायकट स्टेममा मात्रै के छ, डायकट स्टेम रुटमा चाहिँ पोसिबिलिटी छ, किनकि क्याम्बियम हुन्छ, क्याम्बियम चाहिँ मोनोकटमा हुन्न, त्यही भनेर बुझ्नुपर्छ। अब अब हामीले के पढ्नु पऱ्यो भनेपछि अब यो हामीले पढिसक्यौँ। अब यसबाट तपाईँले के फोकस गर्नु भने चाहिँ त्यो क्लोरेन्काइमा पेरेन्काइमाको स्ट्रक्चर र फङ्सनहरू फोकस गर्नु होला। र विशेष गरी यो हुन्छ नि anatomy of dicot, monocot, stem रुटहरू पढ्नु होला र सेकेन्डरी ग्रोथ पढ्नु होला। यति पढेपछि योभन्दा बढी मार्क्स तपाईँको इक्जाममा योभन्दा बढीबाट यो च्याप्टरबाट आउने चान्स हुन्न। अब हामी जाऊँ प्लान्ट फिजियोलोजी होइन। प्लान्ट फिजियोलोजी भन्ने बित्तिकै प्लान्टको लाइफ प्रोसेसको स्टडी गर्ने एउटा साइन्सको ब्रान्चलाई के भन्छ? प्लान्ट फिजियोलोजी भन्छ। Plant physiology carry 11 marks in our NEB examinations होइन। अब प्लान्ट फिजियोलोजीमा चाहिँ तपाईँहरू हामीले फर्स्ट अफ अल के भन्नुपर्छ? वाटर रिलेसन पढ्नुपर्छ। त्यहाँ चाहिँ हामीले के पढ्नुपर्छ भने चाहिँ वाटर रिलेसनमा चाहिँ what are the difference between diffusion and osmosis भन्छ होइन। डिफ्युजन भने चाहिँ the process अब होइन, कुनै पनि पार्टिकल्सहरू चाहिँ higher concentration to lower concentration हुने प्रोसेसलाई के भनिन्छ? डिफ्युजन भन्छ होइन। अब डिफ्युजनहरू, अब डिफ्युजनको सिग्निफिकेन्स के छ, डिफ्युजनलाई फ्याक्टर एफेक्टिङ गर्ने के हो, त्यस्तो भन्दा पनि सबभन्दा बढी चाहिँ what are the difference between diffusion and osmosis सोध्ने गर्छ होइन। त्यो चाहिँ अनि त्यहाँको सबभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ कस्तो सोध्छ भने चाहिँ what do mean by transpiration, what are the factor affecting of transpiration भन्छ। अनि अर्को चाहिँ कस्तो सोध्छ भनेपछि what are the difference between transpiration and guttation भनेर सोध्छ। तर यो पालि चाहिँ यस्तो तरिकाले सोधेको थिएन कि कस्तो तरिकाले सोधेको थियो भनेपछि the plants होइन द्याट एउटाले प्लान्टले भ्यापरको रूपमा चाहिँ उ गर्छ र अर्कोले चाहिँ मिनरलको रूपमा उ गर्छ, तिनीहरूको डिफ्रेन्स बिट्विन के छ भन्ने सोधेको थियो। त्यो चाहिँ के भने ग्युटेसन र ट्रान्सपिरेसनमा के डिफ्रेन्स बिट्विन छ भन्ने सोध्यो। अब त्यो चाहिँ त्यहाँबाट अरमा हुने क्वेसन जेनेटिक्स र प्लान्ट फिजियोलोजी वाटर रिलेसनबाट एउटा अरमा आउँछ, त्यो चाहिँ तपाईँले फोकस गर्नु होला। अब म तपाईँहरूलाई मेन इम्पोर्टेन्ट चाहिँ जो चाहिँ लङ क्वेसन सोध्छ होइन हाम्रो बोर्ड इक्जामिनेसनमा, फोटोसिन्थेसिस र रेस्पाइरेसनलाई चाहिँ बढी फोकस गर्नु होला। अब फोटोसिन्थेसिसको मेकानिजम चाहिँ दुईवटा हुन्छ। फोटोसिन्थेसिस भन्ने नि the process of making food for plant by using raw material. Raw material means CO2 होइन, CO2 अनि अक्सिजन, वाटर र कार्बन डाइअक्साइडको प्रेजेन्समा होइन, in the presence of chlorophyll लाइटको प्रेजेन्समा चाहिँ प्लान्टले चाहिँ खाना बनाउने प्रोसेसलाई के भनिन्छ? फोटोसिन्थेसिस भन्छ। अब यो फोटोसिन्थेसिस चाहिँ हाम्रो के हुन्छ? क्लोरोप्लास्टमा चाहिँ हुन्छ होइन, प्लास्टिकको भित्र क्लोरोप्लास्ट, ल्युकोप्लास्टमा त हुन्न, क्लोरोप्लास्टमा हुन्छ होइन, क्लोरोफिल प्रेजेन्ट हुने भएको हुनाले। अब हामीले यहाँनिर के बुझ्नुपर्छ भने चाहिँ प्लान्ट फिजियोलोजीबाट चाहिँ 11 मार्क्स सोध्छ, जसमध्ये चाहिँ एउटा 4 मार्क्सको सोध्छ, त्यो चाहिँ अरमा हुन्छ। एउटा चाहिँ सर्ट क्वेसन, एउटा चाहिँ लङ क्वेसन सोध्छ जो चाहिँ 8 मार्क्स हुन्छ। 8 मार्क्स भनेपछि तपाईँको अनि एउटा दुईवटा एमसिक्यू सोध्छ, यो चाहिँ उ गर्नु। अब हामीले फोटोसिन्थेसिसको मेकानिजम चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ लाइट रियाक्सन होइन। लाइट रियाक्सन चाहिँ कहाँ हुन्छ? हाम्रो थाइलाकोइड्स मेम्ब्रेन्समा हुन्छ नि, ग्राना सेक्सन, थाइलाकोइड्सको ग्राना सेक्सनमा हुन्छ। त्यहाँ चाहिँ के के प्रोसेसहरू इन्भल्भ हुन्छ भने चाहिँ फोटोलाइसिस अफ वाटर, पहिला चाहिँ वाटर चाहिँ फोटोलाइसिस हुन्छ, त्यसपछि एटिपी फर्मेसन हुन्छ, त्यसपछि एनएडिपिएच फर्मेसन हुन्छ। अब एटिपी एडिनोसिन ट्राइफस्फेट चाहिँ यो के हो? इनर्जी करेन्सी हो, बुझ्नुभयो? यो चाहिँ इन्ट्रान्स इक्जाममा सोध्छ, energy currency of the cell भनेपछि के हो भनेपछि एटिपी हो। एटिपी फुल फर्म चाहिँ के हो? एडिनोसिन ट्राइफस्फेट होइन। अब एटिपी र एनएडिपिएच फर्मेसन हुन्छ। अब डार्क रियाक्सनमा चाहिँ डार्क रियाक्सनलाई के भन्छ? अब लाइट रियाक्सनलाई के भन्छ भने चाहिँ हिल रियाक्सन भन्छ, किनकि होइन रुबिन हिल भन्ने साइन्टिस्टले चाहिँ पर्पोज गर्नुभएको हुनाले यसलाई चाहिँ के भन्छ? हिल रियाक्सन भन्छ। Why dark reaction is also known as, why light reaction is also known as Hill reaction भन्दाखेरि होइन रुबिन हिल भन्ने साइन्टिस्टले चाहिँ पर्पोज गरे हुनाले चाहिँ भन्छ। अब how dark reaction is associate with light reaction भनेपछि भन्छ होइन तपाईँको बोर्ड इक्जामिनेसनमा, because किनकि एटिपी र एनएडिपिएच चाहिँ कहाँ युज हुन्छ? डार्क रियाक्सनमा गएर युटिलाइज हुन्छ, तर एटिपी र एनएडिपिएच कहाँ फर्म हुन्छ? लाइट रियाक्सनमा हुन्छ। तपाईँले चाहिँ यहाँ सबभन्दा बढी लाइट रियाक्सनमा चाहिँ तपाईँले बढी कन्सन्ट्रेट हुने भनेको चाहिँ फोटोफस्फोराइलेसन हो। फोटोफस्फोराइलेसन भनेको चाहिँ एटिपी फर्मेसन हुने प्रोसेसले एडिपी र इनअर्ग्यानिक फस्फेटको प्रेजेन्समा, क्लोरोफिल लाइटको प्रेजेन्समा चाहिँ एटिपी बन्ने प्रोसेसलाई के भन्छ? लाइट रियाक्सन भन्छ। लाइट रियाक्सन चाहिँ कहाँ हुन्छ? ग्राना सेक्सनमा हुन्छ। त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, तिनीहरूको बारेमा डिस्क्राइब गर्नुपर्छ। यो पनि सोधेको क्वेसन हो, 8 मार्क्समा 2-3 पटक सोधेको क्वेसन हो। अर्को चाहिँ हामी जाऊँ डार्क रियाक्सन। डार्क रियाक्सन चाहिँ ब्ल्याकमेल केल्भिन भन्ने साइन्टिस्टले चाहिँ पर्पोज गर्नुभएको हुनाले यसलाई चाहिँ डार्क रियाक्सन पनि भन्छ। अनि that cycle is also known as C3 cycle, यसलाई C3 cycle पनि भन्छ, किनकि केल्भिन साइकलको चाहिँ फर्स्ट कम्पाउन्ड चाहिँ 3 फोस्फोग्लिसरेट कम्पाउन्ड हुन्छ, उसमा चाहिँ 3वटा कार्बन हुन्छ। So that cycle is also known as C3 cycle भनेर भन्नुपर्छ। अब fixation of CO2 to form glucose, जस्तै CO2लाई चाहिँ फिक्सेसन गरेर चाहिँ ग्लुकोज बन्ने प्रोसेसलाई के भनिन्छ? डार्क रियाक्सन भनिन्छ। डार्क रियाक्सनलाई अर्को नाममा के भन्छ? बायोसिन्थेटिक फेज भन्छ। बायोसिन्थेटिक फेज भन्नाले त्यहाँ चाहिँ बायोमोलिक्युल चाहिँ फर्मेसन हुने भएकोले, लाइक ग्लुकोज फर्मेसन हुने भएकोले त्यसलाई चाहिँ के भनिन्छ? त्यसलाई बायोसिन्थेटिक फेज भन्छ। अब यहाँबाट चाहिँ तपाईँले प्लान्ट फिजियोलोजीको फोटोसिन्थेसिसबाट तपाईँले प्रिपेरेसन गर्नुपर्ने भनेको लाइट रियाक्सन र डार्क रियाक्सन हो। लाइट रियाक्सन र डार्क रियाक्सन 8 मार्क्समा सोध्छ। डार्क रियाक्सन सोध्न सक्छ, लाइट रियाक्सन पनि सोध्न सक्छ। अब हामीले जानु पर्यो रेस्पाइरेसन। रेस्पाइरेसन भनेर चाहिँ के हो भने चाहिँ अब एउटा कुरा चाहिँ एमसिक्यूमा चाहिँ कस्तो सोध्छ भने चाहिँ फोटोसिन्थेसिस मिन भन्छ। फोटोसिन्थेसिस भनेको चाहिँ के हो? क्याटाबोलिक प्रोसेस हो हैन। रेस्पाइरेसन भनेको चाहिँ के होइन, सरी फोटोसिन्थेसिस भनेको चाहिँ एनाबोलिक प्रोसेस हो भने चाहिँ रेस्पाइरेसन भनेको चाहिँ के हो? क्याटाबोलिक प्रोसेस हो। एनाबोलिक प्रोसेस भनेको चाहिँ कस्तो भन्नाले चाहिँ खाना मात्र तयार गरिदिने, तर त्यो खानालाई युटिलाइज गरेर इनर्जीको फर्ममा चाहिँ ननिकाल्ने कि त्यस्तो प्रोसेसलाई फोटोसिन्थेसिस भन्छ। अब रेस्पाइरेसन भनेको चाहिँ त्यो बनेको ग्लुकोजलाई चाहिँ अक्सिडेसन अथवा रिडक्सन गराएर हामीहरूलाई चाहिँ के इनर्जी, प्लान्टलाई चाहिँ के गर्ने, इनर्जी दिने प्रोसेसलाई के हुन्छ? रेस्पाइरेसन भन्छ। रेस्पाइरेसन चाहिँ कति टाइप्सको हुन्छ? टु टाइप्सको हुन्छ। रेस्पाइरेसन टु टाइप्सको हुन्छ, जसमध्ये चाहिँ एउटा के हो? Aerobic respiration and anaerobic respiration. Aerobic respiration भन्नाले चाहिँ कस्तो हो भन्नाले अक्सिजनको प्रेजेन्समा ग्लुकोज मोलिकुल चाहिँ टुक्रिने प्रोसेसलाई के भनिन्छ? एरोबिक रेस्पाइरेसन भन्छ हैन। अर्को चाहिँ एनारोबिक भने चाहिँ अक्सिजनको अब्सेन्समा हैन, अक्सिजनको अब्सेन्समा चाहिँ ग्लुकोज मोलिकुल टुक्रिएर अल्कोहलहरू बन्ने प्रोसेसलाई के हुन्छ? एनारोबिक रेस्पाइरेसन भन्छ। अब तपाईँले what are the difference between aerobic respiration and anaerobic respiration भनेपछि तपाईँले यसलाई चाहिँ सजिलै तरिकाले भन्न सक्नुहुन्छ होला भनेर म आशा गर्दछु। यदि बाइचान्स सोधिहाल्यो भने what are the difference between C3 and C4 plant भन्छ। C3 प्लान्टको चाहिँ हामीले सबभन्दा बढी C3 प्लान्टमा चाहिँ क्रान्ज एनाटोमी हुन्न, C4 प्लान्टमा के हुन्छ? क्रान्ज एनाटोमी के हुन्छ? क्रान्ज एनाटोमी हुन्छ। अब फोटो रेस्पाइरेसन चाहिँ C3 प्लान्टमा हुन्छ, C4मा चाहिँ हुन्न भनेर यतिहरू डिफ्रेन्स बिट्विन अब त्यो तपाईँले लेख्नु होला। अनि C4 प्लान्टमा मेजहरू तिनीहरू हुन्छ, अब तिनीहरूको बारेमा लेख्नु होला। अब हामी रेस्पाइरेसनमा चाहिँ कतिवटा पढ्नुपर्छ भने चाहिँ हामीले दुईवटा पढ्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको नि रेस्पाइरेसनको ग्लाइकोलाइसिस हो। ग्लाइकोलाइसिस भनेको चाहिँ the process of breakdown of glucose molecule in the presence of various enzyme is also known as glycolysis भन्छ। अब ग्लाइकोलाइसिस भन्ने बित्तिकै ग्लुकोजको मोलिकुल चाहिँ टुक्रिएर चाहिँ हैन, टुक्रिएर चाहिँ पाइरुविक एसिडको चाहिँ दुईवटा मोलिकुल बन्ने प्रोसेस हो। त्यहाँ चाहिँ के हुन्छ? डिफरेन्स प्रोसेस अफ इन्जाइम हुन्छ। त्यो चाहिँ टु पार्ट्समा चाहिँ डिभाइडेड हुन्छ, एउटा energy yielding phase and another is also known as energy spending phase भन्छ हैन। अब हामीहरूले इनर्जी स्पेन्डिङ र इनर्जी यिल्डिङ भन्छ। इनर्जी चाहिँ एक ठाउँमा स्पेन्ड हुन्छ, दुईवटा एटिपी हुन्छ, त्यसपछि फेरि के हुन्छ? इनर्जी चाहिँ प्रोड्युस हुन्छ, एटिपीहरू फोरवटा एटिपी भन्छ, फोरवटा एटिपी मध्ये टूवटा एटिपी चाहिँ अगाडि नै ग्लाइकोलाइसिसमा युजेस हुन्छ, जसमध्ये टूवटा एटिपी मात्र भन्छ हैन। अब तपाईँहरूले ग्लाइकोलाइसिस चाहिँ एमसिक्यूको लागि पढ्नुपर्छ भने चाहिँ ग्लाइकोलाइसिस चाहिँ साइटोप्लाज्मामा हुन्छ, अथवा ग्लाइकोलाइसिसलाई अर्को नामले पनि भन्न सकिन्छ, इएमपी पाथवे भन्छ, किनकि इएमपी इम्बोइड मेयरअफ भन्ने कुनै एउटा अर्को साइन्टिस्टको नाम चाहिँ मैले ठ्याक्कै भुलेँ, उहाँ साइन्टिस्टले चाहिँ पर्पोज गरेको हुनाले glycolysis also known as EMP pathway भनेर भन्न सक्नुपर्छ, बुझ्नुभयो। त्यसपछि चाहिँ अब हामी जाऊँ क्रेब साइकल। अब क्रेब साइकल भिभिआई सबभन्दा इम्पोर्टेन्ट भनेको नै प्लान्ट फिजियोलोजी चाहिँ क्रेब साइकल हो। म भन्न सक्छु कि यो बोर्डमा सोध्न सक्छ, यो क्वेसन फिक्सै नै सोध्न सक्छ। अब क्रेब साइकल चाहिँ कहाँ हुन्छ? माइटोकोन्ड्रियाको मेट्रिक्स होइन, मेट्रिक्स पार्टमा चाहिँ हुन्छ होइन। अब ग्लाइकोलाइसिस के हुन्छ? साइटोप्लाज्ममा हुन्छ। अब क्रेब साइकलमा चाहिँ के हुन्छ? CO2, NADH, FADH2, ATP चाहिँ के हुन्छ? फर्मेसन हुन्छ, बुझ्नुभयो। अब क्रेब साइकलमा के हुन्छ? त्यो चाहिँ प्रोड्युस हुन्छ। अब क्रेब साइकललाई चाहिँ अब के भनिन्छ? लिङ्क्ड क्रेब साइकल कसरी छ भनेपछि अब के हुनु पर्यो? त्यो एसिटाइल कोइन्जाइम चाहिँ के हुनु पर्यो? पाइरुविक एसिडबाट एसिटाइल कोइन्जाइम बन्नलाई के हुन्छ? डिकार्बोजाइलेसन प्रोसेसमा जानुपर्छ। तपाईँले त्योलाई डिस्क्राइब गरेर अलिअलि चार्ट बनाएर, फ्लो चार्ट बनाएर फ्लो चार्टलाई चाहिँ डिस्क्राइब गर्नु होला। अब मलाई सरसर म समरी भन्न गइरहेको छु। प्लान्ट फिजियोलोजी चाहिँ हाम्रो इक्जाममा 11 मार्क्स सोध्छ। हामीले सबभन्दा बढी फोकस गर्ने भनेको चाहिँ लङ क्वेसनको लागि फोटोसिन्थेसिसको dark reaction and light reaction र रेस्पाइरेसनको ग्लाइकोलाइसिस र क्रेब साइकल पढ्यौँ भने चाहिँ हामीलाई 8 मार्क्स चाहिँ सजिलै अप्रोच गर्न सकिन्छ। त्यसपछि हामीले सर्ट एन्सर क्वेसनको लागि चाहिँ प्रिपेरेसन गर्नुपर्ने भनेको what are the difference between diffusion and osmosis, what are the difference between transpiration and guttation, what do you mean by transpiration, what are the types of transpiration अथवा अनि describe the factor affecting of transpiration भनेर सोध्न सक्छ। त्यसपछि तपाईँले वाटर रिलेसनबाट चाहिँ प्रिपेरेसन गर्नुपर्ने भनेको एमसिक्यू हो। इन्डो अस्मोसिस भनेको के हो, एक्जो अस्मोसिस भनेको के हो, प्लाज्मोलाइसिस भनेको के हो, कुन कन्डिसनमा प्लाज्मोलाइसिस सेटिस्फाइड हुन्न जुन हैन, त्यस्तो तपाईँले पढ्न पर्छ। त्यसपछि अब हामी जाऊँ केमा जाऊँ भनेपछि प्लान्ट हर्मोनमा जाऊँ। प्लान्ट हर्मोन भन्ने बित्तिकै प्लान्टको लागि चाहिने प्लान्ट दुईवटा हर्मोन हुन्छ, एउटा नेचुरल हर्मोन, एउटा आर्टिफिसियल हर्मोन हुन्छ। अब हामीले विशेष गरी नेचुरल हर्मोनको बारेमा डिस्कसन गर्छौँ। अक्जिन भनेको चाहिँ के हो? ग्रोथ हर्मोन हो। ग्रोथ जस्तै प्लान्टको चाहिँ एपिकल पार्टमा चाहिँ हुन्छ हैन। अब अक्जिन भने त्यो। अब गिब्रेलिन्स भने चाहिँ स्टेम इलोङ्गेसन, जस्तै हुन्छ नि स्टेम चाहिँ इलोङ्गेसन तन्काउनेलाई चाहिँ कसले भन्छ? गिब्रेलिन्सले गर्छ। सिडलाई जर्मिनेसन गर्ने कुन हर्मोनले हेल्प गर्छ? गिब्रेलिन हर्मोनले चाहिँ हेल्प गर्छ। अर्को जाम साइटोकिनिन। साइटोकिनिनले चाहिँ साइटोकिनिनको के कन्ट्रिब्युसन हुन्छ भने चाहिँ विशेष गरी सेल डिभिजनमा चाहिँ कन्ट्रिब्युसन हुन्छ। अनि अब हामीले जाम जेनेटिक्स होइन। अब हामी जेनेटिक्सबाट चाहिँ हाम्रो सबभन्दा भिभिआई नै बोटनीको सबभन्दा बढी 12को भन्ने नै जेनेटिक्स हो। अब जिनहरूको बारेमा स्टडी गर्ने एउटा साइन्सको ब्रान्च अफ बायोलोजीलाई चाहिँ के भन्छ? जेनेटिक्स भन्छ। फादर अफ जेनेटिक्स चाहिँ मेन्डलिजम, मेन्डल भनिन्छ होइन, जीवन मण्डल भनेपछि। अब हामीले के भन्नु पऱ्यो भने चाहिँ जेनेटिक्समा पहिला चाहिँ हामीले भन्छ जेनेटिक मेटेरियलहरू पढ्नुपर्छ। जेनेटिक मेटेरियल भन्ने बित्तिकै डिएनए र आरएनएलाई बुझ्नुपर्छ। डिएनए चाहिँ कस्तोहरूमा हुन्छ भने चाहिँ हायर अर्गानिजममा चाहिँ डिएनए एसोसिएट हुन्छ भने चाहिँ लोअर अर्गानिजममा के हुन्छ? आरएनए हुन्छ। जस्तै भाइरसहरूमा चाहिँ के हुन्छ? आरएनए हुन्छ भने चाहिँ जेनेटिक मेटेरियल। हामीहरूमा के हुन्छ? डिएनए हुन्छ। डिएनए भन्ने चाहिँ के हो? डबल हेलिक्स स्ट्रक्चर हो होइन। डबल हेलिक्स स्ट्रक्चर हुन्छ भने चाहिँ आरएनए भन्ने के हो? सिङ्गल हेलिक्स स्ट्रक्चर हो होइन। आरएनएहरू पनि डिफ्रेन्ट टाइपको हुन्छन् होइन, एसआरएनए होइन, टिआरएनए होइन। तिनीहरू सबैले तपाईँले यहाँबाट सबभन्दा बढी फोकस गर्नुपर्ने भनेको सर्ट क्वेसनको लागि स्ट्रक्चर अफ टिआरएनए हो। स्ट्रक्चर अफ टिआरएनए सधैँ सोध्ने क्वेसन हो। र अब हामी जानेछौँ मुख्य गरी यहाँको सबभन्दा बढी इम्पोर्टेन्ट च्याप्टर भनेपछि why is DNA is also known as genetic material होइन। Describe the structure of genetic material, describe the structure of DNA and the what are difference between RNA and DNA भनेर सोध्छ। अब तपाईँले यसलाई चाहिँ सजिलै एक्सप्लेन गर्न सक्नुहुन्छ। डिएनएमा के हुन्छन्? सुगर बेसेसहरू, प्युरिन्स, पाइरिमिडिन्स होइन। जस्तै adenine attach thymine with 2 hydrogen bond, guanine attach cytosine with 3 hydrogen बोन्डहरू, तिनीहरूको बारेमा कुरा गर्नुपर्छ। अब जेनेटिक्स डिएनएलाई DNA is also known as genetic material because DNA carry होइन genetic information one generation to another generation. जस्तै डिएनए भन्दा चाहिँ जेनेटिक्स मेटेरियल किन भन्छ भने चाहिँ डिएनएले नै गर्दाखेरि हाम्रो चाहिँ जेनेटिक्स होइन, जस्तै जेनेटिक्स क्यारेक्टरहरू जस्तै हाम्रो फादरहरूमा भएको मदरहरूमा भएको त्यो क्यारेक्टरहरू चाहिँ के डिएनएले चाहिँ हाम्रो अर्को एक पुस्ताबाट अर्को पुस्तामा सार्ने भएको हुनाले that's why DNA is also known as genetic material भनेर भन्नुपर्छ। अब हामीले त्यो पढिसकेपछि अर्को चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट चाहिँ हामीले के पढ्नुपर्छ भने चाहिँ सेमी कन्जर्भेसन अफ डिएनए भन्छ अथवा रेप्लिकेसन अफ डिएनए भन्छ। रेप्लिकेसन अफ डिएनए भनेको एउटा डिएनए मोलिकुलबाट, प्यारेन्टल डिएनए मोलिकुलबाट टु डटर डिएनए बन्ने प्रोसेसलाई के भन्छ? रेप्लिकेसन भन्छ। रेप्लिकेसन भन्नाले रेप्लिकेसन चाहिँ कस्तो हुन्छ भनेपछि एउटा डटर जस्तै एउटा प्यारेन्टको उसमा चाहिँ डबल स्ट्यान्डबाट कति टु मोलिकुल अफ डिएनए भन्ने प्रोसेसलाई के भन्छ? रेप्लिकेसन भन्छ। जसमध्ये चाहिँ वान चाहिँ के हुन्छ? न्युली फर्मड हुन्छ, एन्डर चाहिँ के हुन्छ? प्यारेन्टल हुन्छ। अर्को पनि के हुन्छ? वान चाहिँ न्युली फर्म हुन्छ, एन्डर चाहिँ के हुन्छ? प्यारेन्टल हुन्छ। जसमध्ये अब डिएनएको चाहिँ डाइरेक्सन हामीले पत्ता लगाउँदाखेरि कस्तो हुन्छ? 5 ड्यास टु 3 ड्यासमा चाहिँ सधैँ जानुपर्छ। अर्को चाहिँ 3 ड्यास त्यहाँ चाहिँ अब मैले डिएनए रेप्लिकेसनका स्टेजहरू भन्न गइरहेको छु होइन। रेप्लिकेसन अफ ओडिसाइड भन्छ। एउटा चाहिँ इन्डोन्युक्लिएज भन्ने इन्जाइमले चाहिँ के गर्छ? डिएनएको चाहिँ स्ट्रक्चरलाई जहाँ चाहिँ एडिनिन र थाइमिनको चाहिँ बेसेसहरू के छ? कम छ, सरी बढी छ, त्यहाँ चाहिँ गएर के गर्छ? इन्जाइम इन्डोन्युक्लिएजले चाहिँ के गर्छ? कट गर्छ डिएनएको स्ट्यान्डलाई। त्यसपछि हामीले के भन्छ? एक्टिभेसन अफ होइन एक्टिभेसन अफ डिअक्सिराइबो न्युक्लियोटाइड्स भनेर भन्नुपर्छ। जस्तै त्यहाँ चाहिँ डिअक्सिराइबो न्युक्लियोटाइड चाहिँ के हुन्छन्? इनएक्टिभ फेजमा हुन्छन्। त्यसपछि तिनीहरू के जान्छन्? फस्फोराइलेज भन्ने इन्जाइमले चाहिँ के गर्छ? एक्टिभ गर्छ। त्यस्तो हुने भएको हुनाले त्यसलाई चाहिँ के भन्छ? फोटोफस्फोराइलेसन भन्न सकिन्छ। अनि अब हामीले जानुपर्छ त्यसपछि अनविन्डिङ अफ डिएनए। अब अनविन्डिङ अफ डिएनए भनेपछि हेलिकेज भन्ने इन्जाइम भन्ने चाहिँ मेन कन्ट्रिब्युट गर्छ। त्यसले चाहिँ के गर्छ भने चाहिँ डिएनएमा एडिनिन अचार थाइमिन, साइटोसिन अचार गुआनिन भन्ने बोन्डहरूलाई टुक्र्याउँदै टुक्र्याउँदै अगाडि जान्छ। त्यसपछि एसएसबी प्रोटिन भन्ने चाहिँ के गर्छ? एसएसबी प्रोटिनको चाहिँ ग्रेट कन्ट्रिब्युट हुन्छ। जस्तै त्यो बेरिरहेकोलाई चाहिँ के गर्छ? त्यसले नो अनविन्डिङ गरिदिन्छ कि यसरी बाहिर टालिएर, जस्तै म्याग्नेट जस्तो तानेर चाहिँ गरिदिनुहुन्छ एसएसबी प्रोटिनले। त्यसपछि चाहिँ होइन, अब त्यसपछि हेलिकेज भन्ने इन्जाइमले त्यही गर्ने हो होइन। अब त्यसपछि चाहिँ तपाईँलेहरूले अब त्यसपछि why frock structure बन्छ होइन, वाइ सेपको। त्यसपछि चाहिँ formation of RNA, RNA primer बन्नु पऱ्यो, किनकि आरएनए प्राइमरले नै स्ट्यान्ड दिने हो। अब आरएनएले चाहिँ आरएनए प्राइमर चाहिँ सिन्थेसिस गर्छ होइन। त्यसपछि चाहिँ डिएनए पोलिमरेज भन्ने इन्जाइमले चाहिँ के गर्छ भने चाहिँ त्यो हुन्छ नि नाइट्रोजिनियस बेसेस एडिनिन अर्थात् थाइमिन तिनीहरूलाई चाहिँ बेस पेयरमा राख्छ। त्यति बेला चाहिँ 5 डाइरेक्सनदेखि 3 डाइरेक्सनमा जाँदाखेरि सजिलो हुन्छ। त्यस्तोलाई चाहिँ के भन्छ? लिडिङ स्ट्यान्ड भन्छ। भने अर्को चाहिँ हाम्रो अर्को चाहिँ ओपोजिट डाइरेक्सनमा पर्ने भएको हुनाले त्यस्तोलाई चाहिँ के भन्छ? ल्यागिङ स्ट्यान्ड भन्छ होइन।
त्यति बेला चाहिँ ल्यागिङ स्ट्यान्ड भन्छ। अब त्यति बेला के हुन्छन्, ओकाजाकी फ्रेगमेन्ट चाहिँ फर्मेसन हुन्छन्। ओकाजाकी फ्रेगमेन्टलाई चाहिँ डिएनए लिगेज भन्ने इन्जाइमले चाहिँ के गर्छ, सिलिङ जस्तै सिउने जस्तो काम गर्छ होइन। त्यो चाहिँ तपाईँहरूले भन्न पर्यो। त्यसपछि चाहिँ म अब तपाईँहरूलाई डबल हेलिक्स भनेपछि अब हामीले के पढ्यौँ, मेन्डल लस, मेन्डल्सको ल चाहिँ पढ्न पर्यो। मेन्डल्स ल चाहिँ ल अफ डोमिनेन्स भन्छ, one trait hides the other भन्ने चाहिँ। अब ल अफ सेग्रेसन एलिजहरू होइन, ड्युरिङ ग्यामेट फर्मेसन भन्दा पनि अब हामीले चाहिँ पढ्न पर्ने भनेको चाहिँ मेन्डलिज लहरू चाहिँ पढ्नुपर्ने भनेको चाहिँ मोनोहाइड्रिक क्रस होइन, डाइहाइड्रिक क्रसहरू चाहिँ पढ्नुपर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब हामीले जानु पर्यो, तपाईँहरूले चाहिँ जेनेटिक्सको चाहिँ अर्को चाहिँ पढ्नुपर्ने भनेको चाहिँ क्रसिङ ओभरहरू पढ्नु पर्यो होइन, क्रोमोजोम म्युटेसन पढ्नु पर्यो, त्यसपछि चाहिँ सेक्स लिङ्क इनहेरिटेन्स पढ्नु पर्यो, त्यसपछि चाहिँ के भन्छ ड्रोसोफिलसँग कलर ब्लाइन्डनेसहरूको त्यो डायग्राम, क्रसमेटिक डायग्राम पढ्न पर्यो। अब हामी जाम म्युटेसनमा पढ्नु पर्यो। जिन म्युटेसनहरू हुन्छ, डिएनए सिक्वेन्सहरू चेन्ज हुनु, अनि क्रोमोजोम म्युटेसन भने क्रोमोजोमको सङ्ख्याहरू घटबड हुनु प्रोसेसलाई होइन म्युटेसन भन्छ। अब म जेनेटिक्सलाई सरसर समरीमा भन्न गइरहेको छु। अब जेनेटिक्स भन्ने बित्तिकै जिनहरूको स्टडी गर्ने एउटा साइन्सको ब्रान्च हो। अब त्यसमध्ये तपाईँले फोकस गर्ने भनेको डिएनए रेप्लिकेसन फर 8 मार्क्सको लागि डिएनए रेप्लिकेसन, त्यसपछि 4 मार्क्सको लागि जेनेटिक कोड होइन, त्यसपछि चाहिँ अर्को चाहिँ स्ट्रक्चर अफ टिआरएनए र मेन्डलिजम ल मोनोहाइब्रिडिक मोनोहाइड्रिक क्रस डाइहाइड्रिक क्रसको फ्लो चार्ट होइन, तपाईँले त्यो बुझ्नु पर्यो। क्रसिङ ओभरको स्टेजहरू, अनि कलर ब्लाइन्डनेस होइन, कलर ब्लाइन्डनेस, अनि त्यो अर्को चाहिँ वेट हुन्छ नि, वेटको चाहिँ फर्मेसन होइन, त्यो चाहिँ बुझ्न पर्यो। तपाईँले त्यति बुझ्नु भयो भने चाहिँ जेनेटिक्स सकाउनु भयो। अब र हामी जानुपर्छ इम्ब्रियोजेनेसिस। इम्ब्रियो भनेपछि इम्ब्रियो चाहिँ फर्मेसन हुने प्रोसेस। अब डायकटमा कति हुन्छ, 2 कोटोलिडन हुन्छ, मोनोकटमा के हुन्छ, 1 कोटोलिडन हुन्छ होइन। अब तपाईँले चाहिँ हामीले यहाँ अब डायकट 1 कोटोलिडन भइसक्यो। पोलिनेसन भने self and cross pollination, agent wind insect होइन, सेल्फ र क्रस पोलिनेसन हुन्छ। एजेन्टहरू केले गर्दा, विन्डहरू, इन्सेक्टले गर्दा होइन, सेल्फ र क्रस पोलिनेसन। अब भेजिटेटिभ प्रोपागेसन होइन। अब तपाईँहरूले चाहिँ यहाँबाट बुझ्नुपर्ने भनेको चाहिँ अब सेल्फ पोलिनेसन होइन, क्रस पोलिनेसन, मोर भेरिएसन। अब भेजिटेटिभ प्रोपागेसन भन्दा चाहिँ use stems and root लिफहरू चाहिँ युज गर्ने। अब तपाईँले यहाँबाट बुझ्नुपर्ने भनेको चाहिँ इम्ब्रियोलोजीको प्रोसेसहरूदेखि लिएर होइन, पोलिनेसनको टाइप्सहरूदेखि लिएर यहाँबाट चाहिँ इम्ब्रियोलोजीबाट विशेष गरी डायग्रामेटिक क्वेसन आउने भएकोले ओल्ड is गोल्डमा भएको डायग्रामेटिक क्वेसन सल्भ गर्दाखेरि सजिलै नै अप्रोच गर्न सकिन्छ। अब हामी जाऊँ, अब हामीले बायोटेक्नोलोजीमा चाहिँ जानुपर्छ है तपाईँहरूले। अब बायो अर्गानिजम जस्तै माइक्रो अर्गानिजमको विशेषताहरू के छ होइन, प्लान्ट टिस्यु कल्चरको फाइदाहरू के कस्तो छ र प्लान्ट टिस्यु कल्चरको चाहिँ प्रोसेसहरू फेनोमेनन जस्तै कसरी गरिन्छ प्लान्ट टिस्यु कल्चरहरू, तिनीहरूको प्रोसेसहरू चाहिँ लेख्न चाहिँ छुटाउनु हुँदैन भन्ने चाहिँ म चाहन्छु। र आज मैले बोटनीको भने जसरी बेलुकाको भिडियोमा चाहिँ म जुलोजीको पनि यसरी नै भन्नेछु र विथ कन्सेप्चुअल र एक्सप्लेनेसन तरिकाले भन्नेछु। र मेरो भिडियो लामो भएको हुनाले मैले यसैमा नि रोकेको छु। हवस्, धन्यवाद। एनइबी रिसोर्स एपलाई चाहिँ डाउनलोड गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र मैले भन्न नि खासै भन्न त पर्ने होइन, तर मैले भनिहालेँ, लाइक सेयर सब्सक्राइब जसरी नै गरिदिनु होला। हवस्, धन्यवाद।